प्रस्तुत छ 2082 साल आश्विन महिनाको 10 गते शुक्रवार, तदनुसार 26 सेप्टेम्बर सन् 2025 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्राम द्रीं द्रौं सः शुक्राय नमः। ओम नमश्चण्डिकायै। हेमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आश्विन 10 गते, तदनुसार 26 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन शुक्ल चतुर्थी वा चौथी र पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा तुला राशिका वा विशाखा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभस्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2082 साल आश्विन महिनाको 10 गते शुक्रबार, तदनुसार इस्वी सम्मत 2025 सेप्टेम्बर महिनाको 26 तारिक, साके 1947, नेपाल सम्मत 1145, सिद्धार्थि नामक संवत्सर, सूर्य दक्षिणायन र शरद् ऋतु। आज उपाङ्ग ललिता व्रत अनि राष्ट्रिय क्यान्सर सतर्कता दिवस। आजको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौलाथ्व चतुर्थी वा चौथी तिथि बिहान 6:39 सम्म, त्यसपछि पञ्चमी तिथि। विशाखा नक्षत्र बेलुका 8:35 सम्म, त्यसपछि अनुराधा नक्षत्र। चन्द्रमा तुला राशिमा दिउँसो 1:55 सम्म, त्यसपछि वृश्चिक राशिमा। विष्कुम्भ योग बेलुका 10:33 सम्म, त्यसपछि प्रीति योग। सुरुमा विष्टि अथवा भद्राकरण बिहान 6:39 सम्म, त्यसपछि बब करण बेलुका 7:42 सम्म, अन्तिममा बालककरण। भद्राको वास पाताल लोकमा रहनेछ। आनन्दादि योगमा मातङ्ग चन्द्रवर्ण सेतो दिउँसो 1:55 सम्म, त्यसपछि रातो। चन्द्र दिशा पश्चिम दिउँसो 1:55 सम्म, त्यसपछि उत्तर। योगिनी दिशा नैऋत्य बिहान 6:39 सम्म, त्यसपछि दक्षिण। बारसुल पश्चिम बाण पञ्चकमध्ये मृत्युबाण बेलुका 10:21 पछि। काल राहुल चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। आज सूर्योदय बिहान 5:54 अनि सूर्यास्त साँझ 5:54। त्यस्तै चन्द्रोदय बिहान 9:04 अनि चन्द्रास्त बेलुका 8:45। आज दिउँसो 1:55 भन्दा पहिले जन्मिएका बालबालिकाको तुला राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुनेछ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल बिहान 10:24 देखि 11:54 सम्म। यमघण्ट दिउँसो 2:54 देखि 4:24 सम्म। गुलिककाल बिहान 7:24 देखि 8:54 सम्म अनि रोगबार बेला दिउँसो 1:24 देखि 2:54 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहुर्तको समय दिउँसो 11:30 देखि 12:18 सम्म। शुभ बार बेलाको समय दिउँसो 11:54 देखि 1:24 सम्म अनि अमृत बार बेलाको समय बिहान 8:54 देखि 10:24 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा दिउँसो 1:55 पछि पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको तथा बिहान 6:39 पछि उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि नवरात्र अन्तर्गत श्री स्कन्दमाता भगवतीको आराधना, पचली भैरव यात्रा अनि विश्व पर्यटन दिवस। भोलिको मुहुर्त रहेका छन् शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको अनि पसल थाप्ने अर्थात् दोकान खोल्ने। द्रष्टव्य मृत्युबाण विचार गरी कार्य गर्नुहोला। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ, तर दिउँसो 1:55 चन्द्रमाले राशि परिवर्तन गरी वृश्चिक राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा र मङ्गल, चन्द्रमाको पञ्चम भावमा कुम्भ राशिमा राहु, छैटौं भावमा मीन राशिमा शनैश्चर, दशम भावमा कर्कट राशिमा बृहस्पति, 11औं भावमा सिंह राशिमा शुक्र र केतु अनि 12औं भावमा कन्या राशिमा सूर्य र बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा तुला राशिमा देखिए पनि आज तुला र वृश्चिक राशिमा रहने चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज घुमघाम, भेटघाट र राम्रो रमाइलोमा दिन बित्नेछ। रमझम र मनोरञ्जनमा आकर्षण बढ्न सक्छ। प्रेमको बन्धनमा बाँधिने बेला हो। मन रोमान्टिक र भावुक बन्नेछ। ठिकठाक परे चाहिँ कुनै पुरानो कामको पारिश्रमिक पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। तर पनि आनन्द र भोगविलासका क्षेत्रमा खर्च बढ्न सक्छ। बिहानी पख उत्साहवर्धक समय छ, तर दिउँसोदेखि भने जस्तो समय हुने छैन। दायित्व र जिम्मेवारी बढ्दै जानेछ। अब राम्रो रमाइलो त्यागेर आफ्नो काम कर्तव्य र घर व्यवहारमा संलग्न हुनु ठिक हुन्छ। व्यक्तिगत स्वास्थ्य स्थितिप्रति पनि सजगता अपनाउने समय हो। दिउँसो 1:55 सम्म प्रणय भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले नयाँ मित्रता वा सम्बन्धका बारेमा मन उत्सुक रहनेछ। तर कुनै पनि बाचाबन्धन नगर्नु राम्रो हुन्छ। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता मिल्नेछ। व्यापारिक प्रयोजनको काममा आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा पनि केही समय खर्च हुन सक्छ। कर्मचारी वा जागिरीका निमित्त काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय हो। विदेशी प्रयोजनको काममा परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। मिहिनेत गर्दा लक्ष्यको नजिकै पुग्न सकिनेछ, तर मनमा छटपटी र कौतूहलता व्याप्त हुनेछ। गृहिणीहरूका लागि गृहस्थी जीवन र पारिवारिक सुखको आत्मिक अनुभूति प्राप्त हुनेछ। पति पत्नीले एकावसमा एउटा सुखद अनुभूति साझा गर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा मन प्रसन्न रहनेछ। लभमेटका साथमा घुम्ने, समययापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि रमणीयता र भावुकतामा भुलिने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर छ। त्यसैले लक्ष्य प्राप्त गर्न कडा मिहिनेत गर्नुपर्छ। आजका लागि शुभ रङ सेतो वा चम्किलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज परीक्षामूलक कुनै काममा भेट्दै हुनुहुन्छ भने कम्मर कसेर लागि पर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। उच्च शिक्षा वा तालिमका अवसर मिल्न सक्छ, जसले ज्ञान र सिपमा वृद्धि हुनुका साथै भविष्यलाई सुरक्षित बनाउन मद्दत पुग्नेछ। लामो दूरीको यात्रा फलदायी बन्न सक्छ, जसबाट नयाँ व्यापारिक सम्बन्ध वा सम्झौताको लक्ष्यमा पुग्न सकिन्छ। धन प्राप्तिमा ढिलाइ हुन सक्छ अथवा आश्वासन दिनेले झुक्क्याउन सक्छन्। व्यस्त दिनचर्यालाई व्यवस्थित बनाई आज आफ्ना लागि पनि केही समय छुट्याएको जाति हुन्छ। बेलुकी पख कराएसी सुख सुविधा वृद्धिका निमित्त कुनै महँगो वस्तुको किनमेल गर्न सक्नुहुन्छ। शत्रुस्थान र प्रणय स्थानमा चन्द्रगोचर रहेकाले ताकेको काम सम्पन्न हुनेछ, तर सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्नुपर्छ। शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहने समय हो। त्यस्तै रिस र घमण्ड बढ्नाले पनि अप्ठ्यारोमा पर्न सकिन्छ। व्यापार वा कारोबार गर्नेका लागि थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कामको बोझ बढ्नेछ, तथापि हरेक क्रियाकलापमा हतार गर्नु हुँदैन। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गर्नु ठिक हुन्छ। परदेशको बसाइ छ भने पारिवारिक उत्थानका निम्ति कुनै महत्त्वपूर्ण कार्य प्रारम्भ गर्ने मनसाय बन्नेछ। आर्थिक लगानीको समय छ। सञ्चार माध्यमबाट शुभ सन्देश आउनेछ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तिर्सनामा वृद्धि हुने दिन हो। स्वभावमा अस्वाभाविकता देखा पर्नेछ। कलहबाट टाढिएको जाति हुन्छ। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लङ टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउनु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने जिद्दीपन र घमण्ड बढ्नेछ। गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन, तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्ने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज मुखमा सरस्वतीको निवास छ। बोलीका माध्यमबाट नै धन र मान कमाउने सुन्दर अवसर आएको छ। जे गरे पनि आफ्नो विवेकको सही प्रयोग गरेर कार्य सम्पादन गर्नुहोला। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट र कर्मचारीले जुनियर स्टाफका तर्फबाट सुख र सन्तोष लिनेछन्। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्न सकिन्छ। मनोरञ्जक क्रियाकलापमा समय बित्नेछ, तर होस गर्नुपर्छ। कल्पना र भावनामा पछि कुद्ने हुँदा गर्ने पर्ने काममा बाधा हुन सक्छ। बेलुकी पख कमजोर समय छ। आपसी समन्वय बिग्रने तथा झैझगडा र कलह बढ्नाले चित्तमा अशान्ति हुनेछ। पाँचौं र छैटौं भावमा रहेको चन्द्रमाको प्रभावले शिक्षा दीक्षाका क्षेत्रमा लागेका व्यक्तिले क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन हो। सामान्य जनले समेत ज्ञानगुण, अध्यात्म र दार्शनिक विषयमा आकर्षण देखाउनेछन्। बौद्धिक र लेखन कार्यमा सफलता मिल्नेछ। व्यवसायीहरूका लागि नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। नोकरी गर्नेका लागि बुद्धिको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। वैदेशिक रोजगारीको कुरा गर्दा मौखिक अभिव्यक्तिका माध्यमबाट नयाँ अवसर मिल्न सक्छ। हातमा अचानक नसोचेको धन प्राप्ति हुनेछ। त्यस्तै कारोबार विस्तारका लागि धन लगानी गर्ने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण ठिकै छ, तर छोराछोरीको इच्छा बुझेर काम गर्ने हुँदा बजेट टकमगाउने तथा पारिवारिक जीवनमा मनोमालिन्य बढ्न सक्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छा पूरा हुने दिन हो। लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी कायम हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्नेछ। नजानेर अड्किएका विषयमा आज पुनः प्रयास गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नीति विद्या धुरन्धराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज वैदेशिक प्रायोजनको काम, आयात निर्यात, ढुवानी र यातायात व्यवसायले धनार्जन गर्ने राम्रो अवसर देखिन्छ। तर मनमा घरिघरि निराशाका बादल मडरिन सक्छन्। परिस्थिति अनुसार निर्णय लिन नसक्दा काम बिग्रन सक्छ। जान्ने बुझ्नेको सुझावलाई अमल गर्नु राम्रो हुन्छ। समग्रतामा आजको दिन नराम्रो होइन। घर परिवारमा आनन्द र खुसीको वातावरण छ। हाँके ताकेका र चिताएका काम बन्नेछन्। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा पनि रमाइलोपना नै देखिनेछ। अभिभावक र वरिष्ठ कर्मचारीलाई खुसी पार्न सकिने समय हो। बन्धुबान्धव र छरछिमेकीले सहयोग पुर्याउनेछन्। बेलुकी पख मन ज्ञान विज्ञानका मार्गमा रमाउनेछ। दिउँसो 1:55 चन्द्रमाले विद्यास्थानमा प्रवेश गर्नेछ। तर बिहानी पख चतुर्थ भावमा चन्द्रमा रहेकाले मानसिक अस्थिरताको समय हो। मेसो नमिल्नाले पनि काममा ढिला सुस्ती हुन सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय छ। सानो लापरवाहीले पनि ठूलो नोक्सानी हुन सक्छ। अतः महँगा चिजबीजको प्रयोग गर्दा सावधान रहनुहोला। व्यापारीको कुरा गर्दा प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी वा जानकार व्यक्तिको सल्लाह लिएर अघि बढ्नुहोला। जागिरेको कुरा गर्दा घरिघरि मन अशान्त भए चाहिँ लाग्नेछ। तर एक्लै बसेर गरिनुभन्दा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले केही फाइदा हुन सक्छ। वैदेशिक प्रयोजनका काममा इच्छा पूरा हुने दिन हो। विशिष्ट व्यक्तित्व वा विद्वान गुरुसित मित्रता र भेटघाट हुने समय हो। घरमा अभिभावकसित सम्पर्क गरी भलाकुसारी गरेको जाति हुन्छ। गृहिणीहरूका लागि पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति बन्नेछ। हिसाब किताबको कुरा हो भने पछि हट्नु ठिक हुन्छ। प्रेम जीवनमा, लभ लाइफ र रोमान्टिक जीवनमा केही असहजता वा बाधा आइलाग्ने समय हो। तथापि घर परिवार र सङ्गी साथीको साथ पाउनाले मन प्रसन्न रहनेछ। विद्यार्थीहरूका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कवये नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज दौडधुप र भागम भागमा आजको समय बित्नेछ। तर पराक्रम र प्रसिद्धि बढाउने समय भएकाले यति बेला अन्त नभुली आफ्ना लक्ष्य र उद्देश्य सफल बनाउने उपायका बारेमा चिन्तन गर्नु ठिक हुन्छ। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न हुनेछन्। काम थाल्ने बित्तिकै उपलब्धिको नजिकमा पुग्न सकिनेछ। भाग्य भावमा चन्द्रमाको दृष्टि परेको छ, त्यसैले मन अध्यात्म र दर्शनतर्फ समेत आकर्षित बन्न सक्छ। आत्मीय जनहरूसँग भेटघाट हुनेछ। सामाजिक र परोपकारी काममा दिलचस्पी जाग्नेछ। बरु सामाजिक सञ्जालमा बढी घोरिनाले बेलुकी पख दिमाग भारी हुने र चिडचिडेपन बढ्न सक्ने दिन हो। तृतीय र चतुर्थ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले उत्कृष्ट खाना, रोमान्टिक पलहरू र इष्टमित्रको साथ नै आजको विशेषता हो भन्दा फरक पर्दैन। व्यक्तित्व विकास र करियर निर्माणको सही समय भएकाले उचित कार्ययोजनाका साथमा अघि बढ्नु जायज हुन्छ। व्यापारीको कुरा गर्दा कारोबारमा मन्दी देखिएको छ भने थप मिहिनेत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। कर्मचारी वा जागिरेका निमित्त सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय हो। विदेशी प्रयोजनको काममा वैराग्य र निराशाका भाव मडारिन सक्छन्। तर आज कुनै फाइदा हुने क्षेत्रमा आकर्षण छ वा स्थान परिवर्तन गर्ने मुडमा हुनुहुन्छ भने काम थाल्नुहोस्, लाभ हुनेछ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा मन अल्मलिन सक्छ। पुराना विषयले तनाव बढाउने दिन हो, त्यसैले आफूलाई सम्हालेको जाति हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सङ्गी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गरी जानकारी बटुल्ने दिन हो, नयाँ कुरो सिक्न पाइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज करकुटुम्ब र नातागोताको कामधन्दा गर्दा सन्तुष्टिको आभास हुनेछ। ठुलाबडा र सिनियर व्यक्तित्वको मन लोभ्याउन सक्नुहुन्छ। दिदीबहिनी वा भान्जाभान्जी खुसी हुने दिन हो। मौखिक अभिव्यक्तिसँग समद्ध व्यक्तिले राम्रो फाइदा लिन सक्नेछन्। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समय देखिन्छ। मनोरञ्जक गतिविधि र भोगविलासका क्षेत्रमा केही खर्च बढ्न सक्ने दिन हो। छिटो मुख चलाउने हुँदा विवाद र कलहको योग समेत बनेको छ। समग्रमा भन्नुपर्दा थोरै मात्र मिहिनेत गर्दा धनार्जनको राम्रो अवसर मिल्नेछ, तर अल्छी र अकर्मण्य बन्नु राम्रो हुँदैन। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेकाले निर्णय लिन सक्नुपर्छ, नभने काम पनि बन्नेछन्। व्यक्तित्व विकासमा मद्दत पुग्नेछ। आफन्त र सहकर्मीसँगको सम्बन्ध समेत मजबुत बन्नेछ। विवाद वा मतभेद छ भने पनि समाधानको बाटो पहिल्याउनुहोला। व्यापारबाटाको कुरा गर्दा सोचेभन्दा बढी धन कमाउने चासो मिल्नेछ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसिने परिस्थिति छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कार्यक्षमताको प्रदर्शन गर्दै धन, मान र प्रतिष्ठा कमाउने समय हो। नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेमा समेत फाइदा लिन सकिनेछ। परदेशको बसाइ छ भने आकस्मिक रूपमा नचिताएको ठाउँबाट विशेष लाभ पाउन सक्नुहुन्छ। कमाएको केही अंश साथीभाइ, भाइबहिनी वा छोराछोरीको चाहना पूरा गर्न खर्च गर्नुपर्छ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्नेछ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम जीवनमा सुख एवं समृद्धिमा वृद्धि हुनेछ। घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले गोजी दह्रो बनाउनु ठिक हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा मिहिनेत र बुद्धि कौशलको प्रयोग गरी आज सङ्गी साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज निर्णय क्षमता बलियो देखिन्छ। त्यस्तै स्वास्थ्यका दृष्टिले समेत उत्तम समय छ। अब मन आर्थिक कारोबारप्रति केन्द्रित हुने समय हो। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। धनागमका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। जग्गा जमिन वा कुनै ठोस लगानीप्रति आकर्षण छ भने काम थाल्नु राम्रो हुन्छ। व्यावसायिक क्षेत्रबाट थोर बहुत लाभ लिन सकिनेछ। तात्कालिक आवश्यकताको कुनै भौतिक सामानको किनमेलको योजना बन्नेछ। खिसीटिउरी गर्ने र पछाडि बसेर आलोचना गरी हिँड्नेहरू चुप्प लाग्नेछन्। मित्र, परिवार र सहयोगीले साथ दिनेछन्। आफ्नै शिरमा र धनस्थानमा रहेको चन्द्रमाको प्रभावले आत्मबल बढ्नेछ। नयाँ ज्ञान प्राप्त गर्ने वा विगतको सिकाइ अनुभवको प्रयोग गरी अघि बढ्ने समय हो। धन वा प्रतिष्ठाको वृद्धिका लागि चालेका हरेक प्रयास सफल हुनेछन्। व्यापारिक प्रयोजनको काममा व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्ने दिन हो। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। नोकरी गर्नेका लागि व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ व्यवसाय वा रोजगारीको खोजी गरेमा प्रयास सफल हुने समय हो, तर शत्रु र प्रतिस्पर्धीको गतिविधिप्रति सचेत हुनु ठिक हुन्छ। गृहिणीहरूका लागि एक आपसमा अहङ्कार र एटिट्युडको प्रवेश हुनु राम्रो होइन। जीवनसाथीसँग कुनै पनि कुरो नलुकाउनुहोला, नत्र भविष्यमा कलहको बीजारोपण हुन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ, तर जिद र हटलाई त्याग्नुहोला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। विद्यार्थीहरूका लागि अवसरको खोजी गर्ने दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थानमा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज विवेकको प्रयोग गर्न सके बिग्रनै लागेको काम बनाउन सकिने र डुब्ने लागेको धन उकास्न सकिने राम्रो दिन छ। काममा सतर्कता अपनाउनुका साथै राखन धरनमा समेत सजगता अपनाउने तथा तालासाँचो बलियो बनाउने समय हो। मनमा जरो गाडेर बसेका चिन्ता, शङ्का र छटपटीको निवारण हुनेछ।
सुरुमा समस्याका बीचमा गुज्रनु पर्दा भविष्य अन्धकार भएझैँ लाग्नेछ। तथापि आजको चिन्तनले आर्थिक र व्यवहारिक समस्या हल गर्ने उपाय पत्ता लाग्नेछ। खेलवाड र मनोरञ्जनमा खर्च बढ्नेछ। वैदेशिक प्रयोजनका काममा कामधामबाट विशेष लाभ लिन सकिनेछ। दिउँसो 1:55 देखि तपाईँको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्नेछ। तथापि सुरुमा व्यय स्थानमा चन्द्रमा बस्ने हुँदा एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। हेर्दा बाहिरबाट सामान्य झैँ देखिनुहुन्छ, तर भित्रबाट मडरिएको भावनाको वेगलाई कसैले पनि बुझ्न सक्दैनन्। व्यापार वा कारोबार गर्नेका लागि तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल वा तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। जागिरेको कुरा गर्दा कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय छ। तथापि विवेकको प्रयोग गरेमा व्यक्तिगत साख कायम राख्न सफल भइनेछ। वैदेशिक प्रयोजनका काममा सहयोगको भावना पलाउने दिन हो। कुनै महत्त्वपूर्ण काममा कसैको सहयोग गर्नुपर्ने वा परोपकारी काममा लगानी गर्ने परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पतिपत्नीका बीचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। प्रेम जीवनमा छलछम र हेलचेक्र्याइँ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने पठन पाठनमा ध्यान केन्द्रित हुँदैन। चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित हुनुपर्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज बौद्धिक सामर्थ्यका आधारमा समान विचारधारा भएका व्यक्तिहरू आकर्षित बन्नेछन्। मित्रताका वा साझेदारीका लागि अनुकूल समय छ, तर आफूभित्रका आवेगलाई अनुशासनको दायरालाई पालना गर्नु महत्त्वपूर्ण मानिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आम्दानीको स्रोतमा बढोत्तरी हुने दिन हो। कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण छ भने लगानी बढाउँदा फाइदा नै हुनेछ। कर्मचारी वा जागिरीका निमित्त सिनियर्सलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। शोकका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। विदेशी प्रयोजनको काममा रुचि हुने छैन। बरु रहस्य, अध्यात्म, तन्त्र मन्त्र र जादुटोनाका विषयमा रुचि बढ्न सक्छ, तर पनि नसोचेको धन हातमा आइपुग्ने दिन छ। गृहिणीहरूका लागि सुख सुविधा वा सजावटका सामान वा भाँडाकुँडा खरिद गर्न अनुकूल समय छ, तर घर व्यवहार र दैनिक कामधन्दामा निकै खट्नुपर्ने परिस्थिति छ। प्रेमी प्रेमिकाका निमित्त मानसिक सन्तुष्टिको समय हो, तथापि आज कुनै कुनै कुरामा भावनामा बहन सक्नुहुन्छ। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता छाउनेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता छ भने प्रतियोगी बलिया छन् भन्ने बुझी अझ धेरै मेहनत र प्रयास गर्नुपर्ने दिन हो। राज्यस्थान र व्ययस्थानमा बसेर चन्द्रमाले शुभ फलमा कमी ल्याउँदैछ। अतः आज कामधन्दामा मन लाग्दैन, आलस्य जाग्न सक्छ, असन्तुष्टि, चिडचिडेपना आदि बढ्न थाल्नेछ। मुखलाई पनि लगाम लगाउनुहोला, नत्र व्यर्थमा वाद विवाद गर्नु पर्ला। प्रशासनिक र व्यवस्थापकीय काम वा न्यायिक निकायमा कार्यरत व्यक्तिहरूले थोरबहुत लाभ पाउने र प्रतिष्ठा कमाउने समय हो। आम व्यक्तिले पनि सरकारी झैझमेला र मुद्दा मामिलाबाट मुक्ति पाउन सक्नुहुन्छ। सामाजिक तथा सांस्कृतिक कार्यक्रममा सहभागी भइनेछ। पारिवारिक वातावरण पनि आफ्नै पक्षमा रहनेछ। तथापि दिन ढल्दै जाँदा दैनिक कामकाजमा बाधा आउनेछ। खर्च वृद्धि हुने परिस्थिति बन्न सक्छ। गरेका क्रियाकलापमा अब्जस बेहोर्नु पर्ने अवस्था देखिन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिनेछ। राजनीति नै कार्यक्षेत्र हो भने प्रतिष्ठा कायम हुने र प्रभुत्व जमाउन सकिने समय छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिम आम्दानी नभए पनि घाटा नै बेहोर्ने परिस्थिति देखिँदैन। श्रममूलक काम कृषि क्षेत्र वा मिल मेसिनरी कार्यक्षेत्र छ भने केही हदमा फाइदा नै बटुल्ने दिन हो। पारिवारिक जीवन सामान्य रहनेछ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। घरायसी काममा सन्तति वा भाइ बहिनीका तर्फबाट सहयोग प्राप्त हुनेछ। दशौं र एघारौं भावमा चन्द्रगोचर रहेकाले उत्साहमा वृद्धि हुने समाचार सुन्न पाइनेछ। सानो मेहनतले मानसम्मान बढ्नुका साथै ठूला बडाको सद्भाव प्राप्त हुनेछ। प्रयास गरेमा आस मारेको काम अर्थात् नबन्ने काम पनि बनाउन सकिनेछ। व्यापारीको कुरा गर्दा व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा सानो प्रयासले रोकिएको काम बनाउन सकिने र लाभ पाउने दिन हो। तर कुनै कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि गर्नुपर्ने हुन्छ। परदेशको बसाइ छ भने प्रेम सम्बन्ध र दाम्पत्य सुखका लागि महत्त्वपूर्ण दिन छ। पारिवारिक वातावरण पनि सुमधुर रहनेछ। घुमघाम र मस्तीमा खर्च बढ्नेछ। गृहिणीहरूका लागि निकै धपेडी गर्ने बेला छ। काम गर्दा अनेकानेक बाधा हुन सक्छन्, तथापि दोहोर्याएर प्रयास गरेमा सबै काम सम्पन्न हुने दिन हो। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। विद्यार्थीहरूका लागि इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले अझ राम्रो गर्न सक्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज उच्च व्यक्तित्व र उज्जवल भविष्यको चाहना राखी अघि बढ्ने दिन हो। हाँकेताकेका काममा विशेष प्रतिफल मिल्नेछ। परिश्रम गर्दा सम्मानित स्थान पाउन सकिन्छ। उत्तम वस्त्र, स्वादिष्ट भोजन र विशेष उपहारको योग छ। गुमेको स्थान पाउनुका साथै व्यक्तित्व विकासमा नयाँ फड्को मार्ने दिन हो। मान्यजन र अभिभावकको सद्भाव प्राप्त हुनेछ। सेवामूलक काम तथा राजनीति गर्नेहरूले विशेष अवसर प्राप्त गर्नेछन्। लागि परेमा अप्ठ्यारो ठानिएका काम समेत सम्पादन हुनेछन्। सामाजिक र परोपकारी कामका माध्यमबाट सन्तुष्टि लिन सकिनेछ। 9 र 10औं भावमा रहेको चन्द्रमाको प्रभावले हातमा सह भएको दिन छ। नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने यसले सकारात्मक गति समात्नेछ। सही समय र स्थान छनौट गर्न सके हरेक कदम सफल हुनेछन्। व्यापारीको कुरा गर्दा असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुनेछ। आज खाली गढी, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुन्छ। नोकरी गर्नेका लागि अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नु पर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा बहस र विवादमा पकड भएको समय छ, तर शत्रु एवं प्रतिस्पर्धी बलिया देखिन्छन्। तोलेर बोलेको ठिक हुन्छ। गृहिणीहरूका लागि आफन्त वा छरछिमेकको काममा खट्नु पर्ने समय छ। घर व्यवहारकै काममा पनि व्यस्तता रहनेछ। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा मन हलुका र चङ्गा हुने दिन हो। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने तथा प्रशंसा पाउने समय हो। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम दैत्य गुरवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज आवेग र रिसरागमा नियन्त्रण राखी खास गरी ड्राइभिङका क्रममा घुम्ती र मोडमा सावधानी अपनाउनुहोला। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीको सजाय बेहोर्नु पर्ने समय छ। व्यापार बट्टाको कुरा गर्दा सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। जागिरेको कुरा गर्दा पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने दिन छ। त्यसैले सचेत र संयम भएर काम गर्नु ठिक हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा घर परिवारमा माङ्गलिक कार्यको कुराकानी वा पूजापाठ आदिको आयोजना हुन सक्छ। प्रेम प्रणय र भावनामा मनको आकर्षण रहनेछ। गृहिणीहरूका लागि भविष्यको चिन्ताले सताउने समय हो, तथापि शान्त र संयम बन्नु उचित हुनेछ। जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुन्छ। प्रेम जीवनमा चित्त व्याकुल हुनुका साथै गुनासो र गनगन बढ्ने दिन हो। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्न सक्नुहुन्छ। दिउँसो 1:55 भाग्यमा पुग्ने चन्द्रमाले आशावादी बनाउनेछ। तर प्रारम्भमा सङ्कट क्षेत्रमा रहेको चन्द्रमाको कमजोर फल प्राप्त हुनाले व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सतर्क रहनुपर्छ। आलस्य र थकानको अनुभूति हुन सक्छ। गरेका काममा पनि ढिलासुस्ती हुनेछ। काम गर्दा पूर्ण जिम्मेवार र सचेत रहनुहोला, किनकि झन्झटिलो काममा संलग्न हुनुपर्ने दिन हो। अथवा सानो त्रुटिले पनि व्यक्तिगत स्वास्थ्यमा वा मानसम्मानमा प्रभाव पर्न सक्छ। साँझ पख केही लाभमूलक काम बन्न सक्छन्। सृजनात्मक काममा परिश्रम गरे अनुरूप सन्तुष्टि मिल्नेछ। दीर्घकालिक लगानी गर्नु छ भने दिउँसोका तुलनामा बेलुकी पख राम्रो हुनेछ। समग्रतामा निराशा र वैराग्यका भावना त्यागेर अघि बढेमा राम्रो प्रतिफल पाइनेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्ग समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।